गरेर उनी आफै प्रधानमन्त्री बन्न चाहन्छन्, उनको त्यो स्वार्थ छ। र गुन्डु आइसके पछाडि पनि यो जेनजी आन्दोलनलाई भड्काउने विदेशी तत्त्वहरूले चाहिँ दुई तीन पटक उहाँलाई प्रहार गर्ने भनेर चाहिँ प्रयास गरे। केपी ओलीलाई जाहेरी दिने, महेश बस्नेत रमेश लेखकहरूलाई जाहेरी दिने, पक्राउनलाई गिरफ्तार के अरे प्रयत्न गर्ने र घुसपेट गरेर फेरि गुन्डुमा अथवा चाहिँ नि नेताहरू बसेको ठाउँमा गएर चाहिँ नि एउटा केही दुर्घटना घटाउने भन्ने सल्लाह हाकाकी उनीहरूका बैठकहरूमा भइरहेका छन्। यसो मतियारको रूपमा बालेन, रवि, प्रचण्ड होइन, अब यी सुदन सुदन त यी केटाकेटी यिनका त के कुरा गर्नु होइन। र त्यो आरोप लगाउने अरू मान्छे होइन, यिनै सुशीला कार्की लगायतका व्यक्तिहरू र पूर्व प्रधान न्यायाधीशको फोरममा उहाँले बनाउनु भयो। महाअभियोग ल्याउने जुन एउटा अभियान चलाएको थियो त्यतिखेर, त्यो महाअभियोगलाई निष्फल बनाउने व्यक्ति केपी शर्मा ओली नै हुन् होइन। केपी ओलीले अथवा रमेश लेखकले अथवा कसैले दिएको छ भने त्यो कुराको प्रमाण तिमीहरूसँग के के छ? उहाँले भन्नुभयो त मैले दिएको आदेश छ भने सार्वजनिक गर, संयन्त्र छैन, हैसियत छैन, यस्ता कुतत्त्वहरू चाहिँ सोसियल मिडियामा खोकेर सिंहदरबारको चाहिँ घेराभित्र खोकेर ल सडकमा निस्केर हिँड त, महेश बस्नेतलाई निस्केर हिँड भनेर एक दुईवटा यिनीहरूका मतियारहरूले मलाई कमेन्ट गरेका बोलेका सुन्छु म। र मैले 8-10 जना मान्छेहरूलाई मेरो नोटिसमा राखेको छु र त्यो मध्येको एउटा मुख्य पात्र दुर्गा प्रसाई हो।
कलाकार राजेन्द्र खर्कीले महेश बस्नेतको 32वटा दाँत झार्छु भनेको छ। यो के यस्तो, किन यस्तो टोल भएको छ दाइ? किन यस्तो दाइसँग चाहिँ यस्तो भइरहेछ, केही भन्नुहोस् न उहाँलाई।
र अहिले मान्छेले के लागेको छ भने कसलाई गाली गर्दा भाइरल होइन्छ होइन, कुनै बेला बालेनलाई सपोर्ट गर्दा भाइरल होइन्थ्यो, अब अहिले चाहिँ महेश बस्नेतलाई सपोर्ट गर्दा पनि भाइरल भइन्छ, गाली गर्दा पनि भाइरल भइन्छ। त्यही भएर अहिले मलाई सपोर्ट गर्ने सङ्ख्या पनि निकै ठुलो छ होइन, गाली गर्नेको पनि सङ्ख्या ठुलो छ।
दर्शकवृन्द नमस्कार। आजको एपिसोडमा हामी गुन्डु स्थित महेश बस्नेतको हामी घरमा आइपुगेको छौँ। उहाँसँग आजको एपिसोडमा राजनीतिक सन्दर्भका कुराहरू केही कुराहरू गर्न गइरहेछौँ। त्यसपछि राजनीतिमा उहाँले गरेका काम र उहाँको बाल्यकालदेखि यहाँको राजनीतिक सन्दर्भका कुराहरू आज हामी सम्पूर्ण उहाँसँग गर्नेछौँ, विश्लेषण गर्नेछौँ। आउनुहोस् दाइ, नमस्कार।
हजुर नमस्ते।
दाइलाई ढोगेँ मैले। दाइ, आज हामी गुन्डुमा आइपुगेको अवस्था छ। यो गुन्डुको विकास त धेरै जहाँ तहीँ बाटो यताउता सबै बाटो चाहिँ विकास भइसकेको रहेछ। यो दाइकै सहयोगबाट भएको जस्तो लाग्छ मलाई चाहिँ। यो एक दुईजना हामी सोध्यौँ पनि होइन, ए हाम्रो महेश दाई हुनुहुन्छ यहाँ, विकास त भइहाल्छ भन्ने कुराहरू भयो। के हो दाइ खास?
यो गुन्डु चाहिँ काठमाडौँ सिंहदरबारबाट जम्मा 15 किलोमिटर दूरीमा पर्छ र यो चाहिँ बत्तीमुनिको अँध्यारो थियो। गुन्डु मात्र होइन, भक्तपुरको यो दक्षिणी भेग नै पुरै त्यो अवस्थामा थियो। किनभने यहाँ पञ्चायतकालदेखि नै त्यो तहको नेतृत्व यसले कहिले पनि पाएन। गणेशबहादुर खत्री अलिकति लिडरको रूपमा अगाडि बढ्न खोजेका थिए, तर उनी यस्तो घेराबन्दीमा परे कि उनलाई राज्यको कुनै पनि तहमा पुग्न खास दिएन होइन। र गुन्डुमा धेरै पुराना कुरा गर्नै पर्दैन। यो गुन्डु, ददीकोट, नङखेल, चित्तपोल, सिपाटोल, सिरुटार होइन, यी लगायतका भूभागहरूमा चाहिँ 10-12 वर्ष अगाडिका व्यक्तिहरूसँग तपाईँले अलिकति कुरा सुन्नुभयो भने त्यो चाहिँ दन्त्य कथा जस्ता कुराहरू आउँछन्। जस्तो हामी पानी पर्दा स्कुल जाँदा, अफिस जाँदा, कलेज जाँदा खुट्टामा चाहिँ जुत्ता फुकालेर चप्पल लगाएर जान्थ्यौँ अथवा खाली खुट्टा जान्थ्यौँ। र अरण्यका हाइवेका भूभागहरू होइन, जगातेदेखि पाण्डु बजार, सूर्यविनायक, ठिमी, सल्लाघारीका भूभागहरूमा चाहिँ त्यहाँ जमेका र नालीका पानीले गोडा धोएर चाहिँ जुत्ता लगाउँथ्यौँ।
हजुर
यहाँ विद्युतीकरण पनि धेरै ढिला भएको, टेलिफोनका तारहरू धेरै पछाडि मात्रै यहाँ आए होइन।
हजुर दाइ, एउटा कुरा सोधिहालेँ दाइ, दाइको बाल्यकालको कुरा गर्नुभयो, बाल्यकाल दाइको कसरी बित्यो? अहिले दाइ त यो नेपाल नेताको पनि बाघ भनिन्छ, बाघ भएर बाघ गर्जेको भनिन्छ। महेश बस्नेत गर्जेको होइन, महेश बस्नेत बोलेको होइन, यो बाघ बोलेछ भनेछ। बाल्यकाल कसरी बित्यो दाइको?
अब मैले थोरै अहिलेको विकासको कुरा थोरै टुङ्ग्याउँछु नि, त्यसमा जान्छु म।
बस बस।
त्यस पछाडि मेरो मनमा एउटा पीडा के हुन्थ्यो भने यी ठाउँहरू हामी किन यति दुर्गम भयौँ होला होइन। हामी कलेज पढ्न जाँदाखेरि म ल कलेज पढेको होइन, काठमाडौँका त्यो विकास, यो भ्यालीभित्र काठमाडौँ र ललितपुरको तुलनामा हामी चाहिँ किन यति पछि पऱ्यौँ होला भन्ने कुराले चाहिँ मलाई सधैँ त्यो चिन्ताले सताउँथ्यो।
ए हजुर
र त्यो म पोलिटिक्समा डाइरेक्ट एक्टिभ हुने मेरो स्वभाव अथवा मेरो चाहिँ त्यो चाहना पनि थिएन। तर के हुँदो रहेछ भने कहिलेकाहीँ बुवा आमा घर नभइदिँदा अथवा बाध्यताले आफैले खाना बनाउनु पर्ने अवस्था, घरको रेखदेख गर्नुपर्ने अवस्था हुन्छ। त्यस पछाडि म चाहिँ पोलिटिक्समा आएर भक्तपुरमा 54 सालमा म 23 वर्षको गाविसको अध्यक्ष हुँदा जतिखेर म एलएलबी गर्दै थिएँ ल कलेजमा, त्यतिखेर म यहाँ गाविस अध्यक्ष जितेँ। र 54 सालदेखि नै मैले गुन्डुको विकासको एउटा खाका अगाडि बढाएर म 71 सालमा मन्त्री भएँ। 70 सालमा मलाई चाहिँ यहाँबाट टिकट प्राप्त भयो पार्टीको। त्यस पछाडि मैले भक्तपुरका सबै भूगोलहरूलाई मसिनोसँग हेर्ने, घुम्ने र अध्ययन गर्ने मौका पाएर त्यस पछाडि मैले मन्त्री भएको जगमा यहाँको विकासको प्रारम्भ गरेँ। र 74देखि 79सम्म जो म सांसद भएँ, सांसद हुँदा मैले करिब 25 अर्ब एराउन्ड बजेट ल्याएको। यहाँ धेरै ठुलो बजेट पनि होइन, त्यो भनेको काठमाडौँ महानगरपालिकाको एक वर्षको विकास बजेट हो।
25 अर्ब।
त्यो मैले बालेनलाई जहिले पनि यहाँ आएर हेर्नुहोस्, सिक्नुहोस्, ल्याएर देखाएँ पनि र उहाँले त्यो कपी गर्नुभएको जस्तो लागेन। र 25 अर्ब बजेट हुँदा गुन्डु तपाईँ त एउटा अहिले तपाईँ आएको भनेको हाम्रो भित्र यहाँ दुईवटा नगरपालिका छ, मध्यपुर र सूर्यविनायक।
हजुर
सूर्यविनायक नगरपालिकाको पनि 7 नम्बर वडाको पनि तपाईँ 20% भूभाग मात्रै घुम्नुभयो।
हजुर
र हामीले चाहिँ लगभग भक्तपुर क्षेत्रको 2 नम्बर क्षेत्रको त अधिकांश भूभाग र 1 नम्बरको क्षेत्र पनि 60-70% विकास चाहिँ यही मोडलमा हामीले गर्न सफल भयौँ र त्यसको पहल कदमी र अगुवाई मैले गर्न पाएँ। त्यसमा चाहिँ म आफूलाई एकदम गौरवान्वित ठान्छु र एकदम म चाहिँ यसमा गौरवै गर्छु। अब जहाँसम्म मेरो बाल्यकालको कुरा छ, म चाहिँ नि तत्कालीन गुन्डु गाविस वार्ड नम्बर 4, अहिलेको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 7, यहीँ स्थानमा म जन्मेको हुँ। र हाम्रो यहाँ बस्नेतहरू चाहिँ पृथ्वीनारायणसँग शाहसँगको राज्य एकीकरणको सन्दर्भमा उनका सेना भएर यहाँ आएको भन्ने मान्यता छ होइन। र यहाँ धेरै पुरानो बस्ती हो। यहाँ अहिले पनि 70-80 घर बस्नेतहरूको छ। यहाँ वरिपरि कार्कीहरू, थापाहरू, खड्काहरू होइन, केसीहरू, विभिन्न क्षेत्रीय बाहुन बस्तीहरूको अलि बढी बाहुल्यता, त्यसपछि नेवार, तामाङ, मगर होइन र दलित समुदायहरू पनि यहाँ पर्याप्त मात्रामा छरिएको छ हाम्रो काँठ एरियामा। र म चाहिँ एउटा मध्यमवर्गीय परिवारमा जन्मेको व्यक्ति हुँ। अलिकति हाम्रो एरियामा चाहिँ एउटा गरिबै भन्नेको मान्छेको पनि 2-3 रोपनी जग्गा चाहिँ भएको ठाउँ हो यो। र विगतमा परम्परागत खेती गरिरहेको ठाउँमा चाहिँ अहिले फुल खेतीदेखि लिएर तरकारी खेतीदेखि लिएर नगदी बालीदेखि लिएर टनेल खेतीसम्मको एउटा चाहिँ अवधारणा अगाडि आएका हुनाले यहाँ 6 आना 8 आना मात्रै जग्गा हुनले पनि एउटा परिवार सहीले पाल्न सक्छ होइन। र अर्को चाहिँ नि हाम्रो यो एरिया चाहिँ नि विकासको तीव्र गतिका कारणले अहिले चाहिँ यहाँको चाहिँ मूल्याङ्कन निकै राम्रो बढेको छ। अहिले तपाईँले देख्नुभयो होला 101 घरहरू। अस्ति म त्यहाँ बसेर होटलको छतमा बसेर चिया खाइरहेको थिएँ, मैले त्यहाँका घरहरू हेरेँ, सबै पुराना मोडलका थोत्रा भइसकेका घरहरू।
हजुर हजुर
र कहिलेकाहीँ म घरको आफ्नो कौसीमा बसेर चिया खाँदाखेरि यहाँ गाउँका घरहरू हेर्छु र हाम्रा गाउँका घरहरू चाहिँ 101 मोडलहरू छन्। हामीले अब भनिरहेको हुनाले गाउँ भन्छौँ, तर यो गाउँ होइन कि एकदम आधुनिक सहर भइसकेको छ। र अहिले अब केपी शर्मा ओलीज्यूलाई हामीले यहाँ राखेपछि त झन् यसको बेग्लै खालको एउटा परिस्थिति, बेग्लै खालको यसको चाहिँ महत्त्व बढेको छ।
चर्चा बढी भयो।
र म चाहिँ यहीँ जन्मेर यहीँ हुर्केर विशेष गरेर बच्चादेखि नै एउटा समाजसेवाप्रतिको मेरो भाव थियो होइन। बिदाका दिन भयो भने स्कुल बिदा हुँदा पनि हामी गौँडामा गाईबस्तु हिँड्नको लागि काँडा फाँड्नेदेखि लिएर होइन, जङ्गल जाने बाटोलाई चाहिँ नि गोरेटो घोरेटोलाई मर्मत गर्नेदेखि लिएर यहाँ विवाह हुँदा, दसैँ आउँदा, शुभ कार्य हुँदा हाम्रो बाटो चाहिँ एकदम बिग्रेको अवस्थामा चाहिँ हामी कुटो कोदालो बोकेर चाहिँ नि सूर्यविनायक ब्यारेकसम्म पनि, एउटा मात्रै बाटो थियो सूर्यविनायक स्थानबाट आउने, ब्यारेकसम्म पनि हामी बाटो बनाउन जान्थ्यौँ।
हजुर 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 ठिक छ दाइ, यो बाटोघाटोको स्ट्रगल धेरै गर्नुभयो दाइले। दाइलाई चाहिँ भनिन्छ यो गाविसको कान्छो अध्यक्ष, सबभन्दा दाइको लाइफमा अथवा दुनियाँको लाइफमा कान्छो अध्यक्ष, सानो उमेरमा 22-23 वर्षमा वडा अध्यक्ष पर्खाउनु भनेको चाहिँ ख्यालठट्टा गर्ने कुरा चाहिँ होइन। र अहिले चाहिँ दाइले केपी ओली बा यहाँ आएपछि गुन्डुको चाहिँ यो गुन्डुको चाहिँ विकास अलिकति नाम चलेको हो भन्नुभयो। हिजोको दिनमा गुन्डु भनेको मलाई पनि नाम थाहा थिएन दाइ। केपी ओली कसरी कुन अवस्थामा यहीँ पुऱ्याउनु भयो केपी ओली बालाई?
अब म कान्छो गाविस अध्यक्ष हुनुमा पनि मैले अघि भने एउटा बाध्यताको स्थिति पनि थियो। तत्कालीन गाविसका व्यक्तिहरूले विकास राम्रोसँग नगरेको, सामान्य बजेट आउने गाविसमा पनि खाजा खर्च सामान्य खर्चमा अधिकांश बजेटहरू सकेको, त्यो कुराको विद्रोह गर्दा गर्दै मैले त गाविसको वरिपरि छरिएका सूर्यचोटका 122वटा ठुटाहरू रुमाला देखाउँदै जनतालाई हिँडेको छु होइन। 532 कप चियाको बिल बनाएको रहेछ, मासु चिउरा आदि इत्यादि खाएको रहेछ। अहिले जस्तो अब मिनरल वाटर खाने के खाने भन्ने थिएन।
त्यो कुरालाई जनताको बिचमा एक्सपोज गरेको छु। र म चाहिँ 54 सालमा 23 वर्षको उमेरमा गाविस अध्यक्ष भएदेखि नै यो गाउँको विकासको एउटा खाका चाहिँ मैले बनाएँ होइन। अब जहाँसम्म केपी शर्मा ओलीज्यूलाई यहाँ किन ल्याइयो अथवा कसरी आइपुग्नु भयो भन्ने तपाईँको प्रश्नको जवाब छ। उहाँ चाहिँ नि बालकोटमा बस्नुहुन्थ्यो, त्यो चाहिँ सूर्यब्याङ्क नगरपालिका वार्ड नम्बर 2 हो। र उहाँको मिसेस राष्ट्र बैङ्कको चाहिँ नि एउटा उच्च तहको अधिकृतबाट रिटायर भइसके पछाडि त्यो रिटायरमेन्ट पछाडिको पैसाले चाहिँ बालकोटमा उहाँले जग्गा खरिद गर्नुभयो र त्यहाँ घर बनाउनु भयो। र मलाई एउटा फिल के हुन्थ्यो भने बालकोट चाहिँ कङ्ग्रेसको अलिकति गढ, म 70 सालको चुनाव हुँदा पनि त्यहाँ मलाई लग्द भन्ने नि पोस्टरै टाँस्न नदिएको एरिया हो।
ए बस बस।
अब अहिले त आचार संहिताले पोस्टर टाँस्नलाई पाइँदैन होइन।
ए
70 सालमा मैले त्यो एरियामा पोस्टर टाँस्न नपाउने र त्यहाँको एउटा गणेश प्रावि भन्ने बुथ छ, त्यहाँ त अहिले पनि चुनावको बेलामा हामी त्यहाँ जानलाई कठिन हुन्छ, त्यहाँ पुरै बुथ कब्जा गर्ने ठाउँ हो। र उनीहरूले चाहिँ केपी ओली त्यहाँ आएको कुराको गौरव कहिले पनि गरेनन् र उनीहरूले एक खालको घृणा नै फिजाउने काम गरे होइन।
ए बस बस।
यद्यपि विकास केपी ओलीबाट भएन भने गीत गाउनु पनि छोडेनन्। पछि मैले सांसद भएपछि चाहिँ नि बालकोटमा यस्तो खालको विकास मैले गराइदिएँ कि अहिले 2 नम्बर र 3 नम्बरवटा तत्कालीन बालकोटमा तपाईँ जानुभयो भने चाहिँ 50 लाखभन्दा ठुला योजना माग्नुभयो भने दिने ठाउँ छैन, त्यो खालको विकास भयो। अहिले पछि त बालकोटवासीमा धेरै ठुलो चेन्ज आयो। अब दुइटै वडामा हामी थोरै मतले हारेका छौँ तर निकै राम्रो प्रतिस्पर्धा भयो र कङ्ग्रेसको त्यो गढ त्यो वर्चस्व भन्ने त छैन।
छैन।
र मलाई के फिल हुन्थ्यो भने केपी ओली जतिको मान्छेलाई यो बालकोटले चाहिँ बुझ्न सकेन, यो हिरालाई चाहिँ नि गोबरले छोपे जस्तो भयो, उहाँ त अलि बुझ्ने समाजमा लानुपर्ने भन्ने मलाई फिल हुन्थ्यो होइन।
हजुर
अब एउटा दुर्भाग्यले, एउटा दुर्भाग्यवश एउटा परिस्थिति सिर्जना भयो र बालकोटको त्यो घर जल्यो, जुन घर चाहिँ केपी ओलीले मर्नु उपरान्त चाहिँ नि राज्यको नाममा समर्पण गरिरहनु सक्नुभएको थियो। र उहाँको विशेष गरेर राधिका साक्य उहाँको मिसेसले चाहिँ त्यो घरमा एउटा लाइब्रेरीको रूपमा चाहिँ विभिन्न किताबहरू चाहिँ सङ्कलन गर्नुभएको थियो र केपी ओलीले प्राप्त गर्नुभएका विभिन्न उपहारहरू, सोभिनियरहरू अन्तर्राष्ट्रिय जगतबाट आएका ती सबैहरू कलेक्सन गरेर चाहिँ त्यो चाहिँ एउटा राष्ट्रको सम्पत्ति बनाउने र एउटा उहाँको मृत्यु पश्चात चाहिँ हामीले चाहिँ राष्ट्रिय लाइब्रेरी बनाउने भनेर एउटा प्रक्रिया सुरु गरेका थियौँ।
हजुर बस बस। हजुर
त्यो चाहिँ नि जेनजी आन्दोलनको क्रममा विदेशी घुसपेट भएर हाम्रा भाइ बहिनीहरूलाई छातीमा चाहिँ नि गोली बम अथवा चाहिँ आगोको चाहिँ नि मुस्टो पठाएर अथवा चाहिँ नि आगोको चाहिँ मसाल पठाएर ध्वस्त पारियो। त्यस पछाडि उहाँ चाहिँ एउटा घरबारविहीन अवस्थामा पुग्नुभयो। अब विगतमा उहाँकालाई अभिभावक मान्ने, उहाँलाई छोरा मान्ने, मन्त्री खाने, उहाँको घरलाई आफ्नो घर बनाएर ठान्ने एउटा स्वार्थ र अवसरवादी प्रवृत्ति हाम्रो पार्टीभित्र नभएको होइन, त्यो स्पष्ट थियो नै। र जब उहाँलाई सङ्कट पर्यो र सेनाले 9 दिनसम्म उहाँलाई घेराबन्दीमा राखिसके पछाडि जब सेनाले उहाँलाई छोड्ने एउटा परिस्थिति आयो, उहाँलाई चाहिँ बास दिनको लागि नै एक खालको चाहिँ नि मान्छेले आँट नगरेको जस्तो, चासो नलेको जस्तो, उहाँका वरिपरि लागेका हिजोका चाहिँ अवसरवादीहरू चाहिँ नि ढाडेको जुकाले छोडेको जस्तो छोडेको स्थिति देखिसके पछाडि म चाहिँ एउटा राजनीतिक रूपमा उहाँलाई अभिभावक पनि मानेको कारणले र उहाँ चाहिँ एउटा राष्ट्रियताको विकासको सन्दर्भमा उहाँले खेलेको भूमिकाको कारणले पनि उहाँलाई चाहिँ मैले साथ दिनुपर्छ भन्ने मलाई लाग्यो र मैले चाहिँ उहाँलाई गुन्डुमा ल्याउने प्रस्ताव गरेँ र उहाँले एकदम त्यसलाई सहर्ष स्वीकार्नुभयो।
बस।
र गुन्डु आइसके पछाडि पनि यो जेनजी आन्दोलनलाई भड्काउने विदेशी तत्त्वहरूले चाहिँ 2-3 पटक उहाँलाई प्रहार गर्ने भनेर चाहिँ प्रयास गरे। उनीहरूले असोजको 11 गते र असोजको 23 गते चाहिँ गुन्डुमा जुन डिस्कर्ड भन्ने उनीहरूले नेटवर्कलाई दुरुपयोग गरेका थिए, अमेरिकामा त्यही डिस्कर्ड नेटवर्कको दुरुपयोग गरेर त्यहाँको चाहिँ कन्जर्भेटिभ पार्टीको चाहिँ प्रवक्तालाई झन्डै 1.25 महिना अगाडि चाहिँ हत्या गरेको थियो।
हजुर
र अहिलेसम्म 11वटा देशमा जुन विद्रोह भयो, जेनजी विद्रोह, त्यो सबै ठाउँमा त्यही डिस्कर्डको प्रयोग भएको छ। र उनीहरूले गुगल म्याप मार्फत हरेक नेताका, उद्योगपतिहरूका सरकारी भवनहरूको चाहिँ नि प्रचार गरेका छन् र उनीहरूले एकदम घातक रासायनिक वस्तुहरूको प्रयोग गरेका छन्। र उनीहरूले गुन्डुमा उहाँलाई ल्याइसके पछाडि पनि उहाँलाई चाहिँ नि आक्रमण गर्ने खालको प्रयास गरे र एकपटक युवा सङ्घले र एकपटक नेकपा एमाले भक्तपुरले राम्रो प्रतिरोधको योजना बनायो। र मैले त भाषणमा पनि भन्नु पऱ्यो, यद्यपि त्यो भन्ने कुरामा मलाई खुसी छैन, गुन्डुमा फरक नजर लाएर आयो भने, गलत उद्देश्यले आयो भने, यहाँ चोर्न लुट्न अथवा आक्रमण गर्न बम गोली लिएर आयो भने चाहिँ तिमीहरूका सत्य भएर जाँदैनौ, अचार या किमा भएर जान्छौ भन्ने एउटा भन्नुपर्ने एउटा परिस्थिति पनि सिर्जना भयो।
बस बस।
अहिले त त्यो खालको परिस्थिति छैन।
हजुर
अहिले पनि उनीहरू चाहिँ नि, मैले हिजो मात्रै पनि शहीद परिवारको नाममा उनीहरूको बैठक बसेका छन् र केपी ओलीलाई जाहेरी दिने, महेश बस्नेत रमेश लेखकहरूलाई जाहेरी दिने, पक्राउनलाई गिरफ्तार के अरे प्रयत्न गर्ने र घुसपेट गरेर फेरि गुन्डुमा अथवा चाहिँ नि नेताहरू बसेको ठाउँमा गएर चाहिँ नि एउटा केही दुर्घटना घटाउने भन्ने सल्लाह हाकाकी उनीहरूका बैठकहरूमा भइरहेका छन्।
हजुर बस बस।
र उनीहरूको बैठकहरूमा मलाई लाग्छ 40% भन्दा बढी मान्छे चाहिँ अहिले चाहिँ नि हाम्रो शरणमा आउनुपर्ने, हामीसँग सल्लाह गर्नुपर्ने, हामीसँग सुरक्षा माग्नुपर्ने अवस्थामा पुगेका छन्। र अहिले उनीहरूको घुसपेट हुने कुरालाई पनि हामी एकदम धेरै सचेत छौँ, किनभने गुन्डु आफैमा एमालेको राम्रो गढ भएको, यहाँ नयाँ बस्ती पनि नभएको र यहाँ चाहिँ 100-150 युवा रेगुलर केपी ओलीको चाहिँ नि वरिपरि हुने भएको हुनाले त्यस्ता घुसपेटवालाहरूलाई पनि हामीले राम्रोसँग चाहिँ नि सम्झाउन, बुझाउने, तिनीहरूलाई चाहिँ छनौट गर्न, तिनीहरूलाई चाहिँ पन्छाउन सक्छौँ। र अहिले उहाँहरूको
भनेपछि दाइ केपी ओली बालाई प्रधानमन्त्री, विगतका प्रधानमन्त्री होइन, प्रधानमन्त्री 4 पल्ट भइसक्नुभयो उहाँ होइन, उहाँ जस्तो मान्छेलाई चाहिँ गुन्द्रुकमा तपाईँको शरण दिनुभयो होइन। तपाईँको यो केपी बा चाहिँ जुन चाइनामा जानुभयो नि होइन, नेपालको तपाईँको चाहिँ लिपियाधुरा हाम्रो हो भनेर चाइनामा भन्नुभयो। केपी ओली बाले चाहिँ चुच्चे नक्सा समेत जारी गरेको नि हिजोको दिनमा। अब हाम्रो सम्पत्ति चाहिँ चाइनालाई भन्दाखेरि मेरो हो भनेर, नेपालको हो भनेर उहाँले भन्नुभयो। उहाँ फर्किनुभयो, तपाईँको 19-20 गते फर्किनुभयो, तपाईँको 23 गते चाहिँ तपाईँको यो जुन जेनजी आन्दोलन भयो र बाले पनि, बा चाहिँ अब इन्डियामा जाने अवस्था थियो। इन्डियामा गएपछि त्यही कुरा अब नेपाल चाहिँ नेपालको लिपियाधुरा लिपुलेख चाहिँ हाम्रो हो भन्लान् कि भनेर यो घुसपेट भएको हो, त्यस्तो भएको हो त यो के हो?
अब जेनजीमा दुईवटा कुरा छ। एउटा आवरणमा नेपाली जेनजी, ओरिजिनल जेनजी छन्। यद्यपि यो जेनजी भन्ने शब्दै पश्चिमा समाजशास्त्रीहरूले राखिदिएका 1990 देखि 2010 सम्मका जन्मेका बालबालिकालाई जेनजी भनेर उनीहरूले उपमा दिए होइन।
जेनजी भनिन्छ दिए
त्यो हाम्रो नेपाली पहिचानवाला उपमा त होइन।
होइन,
र नेपाली जेनजीहरूको चाहिँ नि माग तिनवटा थियो। एउटा भ्रष्टाचार नियन्त्रण गर्ने, एउटा चाहिँ नि नातावाद कृपावाद अथवा नेपो बेबी पनि भने उनीहरूले होइन, त्यसलाई अन्त्य गर्ने, र अर्को चाहिँ सोसियल मिडियामा उनीहरूको पहुँच र आवाज चाहिँ कम भयो भन्ने थियो र त्यसलाई बढाउने। यो तिनवटाभन्दा उनीहरूको माग थिएन। उनीहरूले चाहेको अवस्था मात्रै परिवर्तन गर्ने, व्यवस्था परिवर्तन होइन। त्यही भएर खरायोलाई जाल हाल्न खोज्दा चितुवा जालमा पर्यो। अब जाल छोडौँ, चितुवाले एट्याक गर्छ, जालसम्म कति समाउने। साँच्चीकै ओरिजिनल जेनजीहरू चाहिँ अहिले सुशीला कार्कीदेखि लिएर यो ओम प्रकाशदेखि लिएर यिनीहरूलाई थेग्न नसक्ने अवस्थामा रुवाबासी गर्न थालेको अवस्था छ। अब त्यो जेनजीको नाउँमा विभिन्न खालका अन्तर्राष्ट्रिय शक्तिहरू यहाँ घुसपेट भयो। त्यसमा अब लुसिफरको उपाधि पाएको बालेनदेखि लिएर सुदन गुरुङदेखि लिएर यी आवरणमा देखिएका छन् र यिनीहरूले बरबरा फाउन्डेसनदेखि लिएर होइन, हाम्रो नेपालदेखि लिएर अब यो टिओबी ग्रुपदेखि लिएर अनेक खालका कुतत्वहरूलाई चाहिँ यहाँ घुसाए र अन्तर्राष्ट्रिय शक्तिहरूले एउटा कलर रेभोल्युसनको रूपमा अथवा चाहिँ नि यसलाई चाहिँ एउटा 11औँ मुलुक चाहिँ उनीहरूको टार्गेटमा परेर यो साम्राज्यवादी शक्तिहरूले यो जेनजी मुभमेन्ट भएका मुलुकहरूलाई आफ्नो नियन्त्रणमा चलाउने र त्यसलाई चाहिँ नि भोलि परि आयो भने तेर्सो विश्वयुद्ध गरेर आफ्नो वर्चस्व जमाउनेसम्मको योजना बनाएको छ नि भन्छन् होइन। धेरै तथ्य कुरा फेला नपारिकन यसलाई हामीले धेरै लामो त बहस गर्न मिलेन, तर बाहिर यो कुरा आएको छ।
भन्न मिलेन।
र उनीहरूले जसरी हिजो नागासाकी र हिरोसिमामा 1945मा एटम बम पड्काउँदाखेरि चाहिँ $2.2 बिलियन खर्च भएको थियो। त्यो भनेको चाहिँ नि नेपाली झन्डै 2.5 खर्ब रकम हो त्यतिखेरको होइन।
2.5 खर्ब,
त्यो भनेको हाम्रो 250 खर्ब होइन, 200 खर्ब।
250 खर्ब
त्यो भनेको हाम्रो नेपालको चाहिँ नि केही नभए पनि 40 वर्षको चाहिँ बजेट हो होइन। र आज चाहिँ नि साम्राज्यवादीहरू चाहिँ त्यो ढङ्गले बम लिएर आउन सक्ने अवस्था छैन। अब संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य भएको नाताले असङ्ख्य अन्तर्राष्ट्रिय सन्धिहरूमा हामी चाहिँ आबद्ध भएको कारणले साम्राज्यवादीहरूलाई हामीले त्यो एट्याक गर्न सक्दैन र हामी तालिबान अथवा चाहिँ नि कुनै चाहिँ नि हमास अथवा बोके हराम जस्ता कुनै यहाँ चाहिँ नि आतङ्कवादी समूह यहाँ नभएको हुनाले त्यो समूहको प्रयोग गर्ने नाउँमा अथवा त्यसलाई चाहिँ नि नियन्त्रण गर्ने नाउँमा पनि एट्याक गर्न सक्ने स्थिति भएन, अथवा चाहिँ नि द्वन्द्वलाई पछ्याइरहेको इरान जस्तो इराक जस्तो मुलुक पनि नभएको हुनाले त्यहाँ पनि त्यो नाउँमा पनि हामीले एट्याक गर्न सक्ने स्थिति भएन। त्यसो हुँदाखेरि उनीहरूले एकदम सहज उपाय के गर्यो भने हाम्रा त्यो टिनेजर भाइ बहिनीहरू जसको बुद्धि राम्रोसँग पलाएको छैन, मेच्योर्ड भएको छैन, आत्मनिर्भर पनि छैनन्, उनीहरूलाई उचाले र सोसियल मिडियाको माध्यमबाट उनीहरूको दिमागमा अपराध भरिदिए, उनीहरूको दिमागमा आतङ्कवादी चिन्तन भरिदिए र उनीहरूको दिमागमा चाहिँ छातीमा बम फिट गरिदिएर 4 घन्टाभित्र देशलाई ध्वस्त बनाए। अब यसको मुख्य टार्गेट एमाले र केपी ओली हुनुभयो। त्यो किन हुनुभयो भन्दा अहिले तपाईँले भनेका कुरा हुन्। केपी ओलीले आफ्नो संविधान आफै लेख्न पाउनुपर्छ भनेर हिम्मत गर्नुभयो। केपी ओलीले चुच्चे नक्सा बनाएर लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको भूभाग हो भनेर हिम्मत गर्नुभयो। केपी ओलीले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको मानसान र गौरव बढाउनु भयो र चाइना गएर सी जिनपिङदेखि पुटिनसँग सँगै बसेर उहाँले चाहिँ एउटा अन्तर्राष्ट्रिय शक्तिलाई आह्वान गर्नुभयो र त्यो ठुलो भोइसको आह्वान भएर सबैले त्यो सुन्ने स्थिति बन्यो। उहाँले संयुक्त राष्ट्रसङ्घमा ब्याक बेन्चर भएर बस्थे नेपालका प्रतिनिधि, उहाँ चाहिँ फ्रन्ट लाइनमा बसेर America, Japan, China, Japan, Bharat जो चाहिँ सामरिक हिसाबले अथवा चाहिँ नि आर्थिक अर्थतन्त्रका हिसाबले अथवा जनसङ्ख्याका हिसाबले ठुला होलान्, तर सार्वभौम सत्ता सम्पन्न जनताको हिसाबले नेपाली पनि तपाईँहरूभन्दा कमजोर छैन भनेर ओली डक्ट्रिन भन्छ त्यसलाई, त्यो स्थापित गराउनु भयो र G7 को बैठकमा केपी ओलीले चाहिँ नि पर्यवेक्षक राष्ट्रको हैसियतले निमन्त्रणा गरियो र जसरी तपाईँहरू टिभी टुडे लगायतका मिडियाहरूले हामीलाई घेर्नुहुन्छ त्यसै गरी केपी ओलीले चाहिँ CNN, BBC जस्ता अन्तर्राष्ट्रिय मिडियाहरूले चाहिँ घेर्ने एउटा परिस्थिति बन्यो र त्यो कुरा चाहिँ नि एउटा अन्तर्राष्ट्रिय जटिल एउटा भूगोलभित्र बसेको नेपालको एउटा प्रतिनिधिले प्रधानमन्त्रीले गरेको कुरा चाहिँ स्वाभाविकै ढङ्गले अन्तर्राष्ट्रिय शक्तिलाई मन परेको थिएन र त्यो जेन्जीको नाउँमा जुन खालको एउटा आन्दोलनको एउटा सिर्जना गरियो त्यो चाहिँ नेपालको लागि ठुलो दुर्भाग्य भयो। अब यो दुर्भाग्य बिचमा पनि अब केही भनौँ न यो क्र्यास हुन आँटेको प्लेनलाई चाहिँ सेफ ल्यान्डिङ गराउने दुईवटा कारणले हामी सफल भयौँ जस्तो लाग्छ। एउटा अन्तर्राष्ट्रिय शक्तिहरूको ठुलो चलखेल यहाँ छ भन्ने कुरा हामीले बुझाउन सफल भयौँ। अर्को यो आन्दोलनलाई दुरुपयोग गरेर अन्तर्राष्ट्रियको खेताला गोठाला बनेर अब बालेन अहिले अन्तरिम सरकारमा प्रधानमन्त्री नबन्ने विद्या भण्डारीले बनाउने प्रयत्न गरे, शेखर कोइरालाले बनाउने प्रयत्न गरे, केही सिप नलागेपछि अन्तिममा उनले फेरि सुशीला कोइरालाले गरे, किनभने यिनीहरू संस्थागत हिसाबले बलिया छन् र पार्टीको एउटा पङ्क्ति यहाँ लाग्छ, त्यसो हुँदा यिनीहरूलाई भोलि ट्याकल गर्न सकिँदैन भन्ने उनलाई पर्यो होइन। र उनी चाहिँ पार्टी खोलेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने संविधान संशोधन गरेर उनी आफै प्रधानमन्त्री बन्न चाहन्छन्, उनको त्यो स्वार्थ छ। रवि लामिछानेलाई 14,000 कैदीलाई मुक्त गराएर उनी आफै जेलबाट निस्किने, यो कुनै आन्दोलन होइन, यो हमला र आक्रमण र युद्धको एउटा परिस्थिति थियो होइन। कार्यपालिका न्यायपालिका व्यवस्थामाथि व्यवस्थापिकामाथि एट्याक थियो र हाम्रो सम्पूर्ण संरचना ध्वस्त पारेको थियो र 14,000 कैदीलाई चाहिँ जेलमुक्त गराइएको थियो र त्यसको नेतृत्व रासोपा र रवि लामिछानेले गरेका थिए र उनी त्यहाँबाट आउँदा साथ म प्रधानमन्त्री हुन पाउँछु भन्ने उनलाई लागेको थियो। प्रचण्डलाई यो काङ्ग्रेस एमाले विरुद्धको खेल हो, यो हामी विरुद्धको खेल हो भन्ने लागेको थिएन, उनलाई पनि प्रधानमन्त्री बन्ने लोभ देखाइएको थियो। त्यो भएर यसो मतियारको रूपमा बालेन, रवि, प्रचण्ड होइन, अब यी सुदन सुदन त यी केटाकेटी यिनका त के कुरा गर्नु होइन, यिनीहरू मतियारको रूपमा आएर यसलाई आज ओम प्रकाशजीले त नगर्लान् होइन। अहिले बिहान पनि प्रहरीका केही साथीहरूसँग मैले कुरा गरेको थिएँ, भक्तपुरमा मात्रै 14 जनाभन्दा बढी प्रहरीहरूले समाएका चौकी जलाउने र हाम्रा घरहरू जलाउने व्यक्तिहरू चाहिँ गृहमन्त्रीको आदेशमा छुटाइसकेका रहेछ होइन। अब यो टिओबीका नामका अपराधीहरू र यो हतियार लुट्नेहरू, स्टन्टबाजी गर्ने यी सबैलाई यी सबै घुसपेट होइन, यिनीहरू त अपराधीहरू, यिनीहरू आतङ्कवादी नै हुन् नि, यिनीहरू त घर जलाउनेदेखि र प्रहरीको हतियार लुट्ने।
घुसपेटका तत्त्वहरू
अब यिनीहरूलाई छोडेर अहिले चाहिँ नि जुन 12,000 हतियारहरू बाहिर छ र लाखौँ गोलीहरू बाहिर छ र 500 भन्दा बढी चाहिँ नि चौकीहरू जलिरहेको बेलामा ओम प्रकाशले चाहिँ शान्ति सुरक्षा दिइरहेका छैनन् कि त्यही अपराधी र आतङ्कवादी गतिविधिलाई सपोर्ट गरिरहेका छन् र समातिएका अपराधीहरूलाई चाहिँ जेलबाट निकाल्ने अभियानमा लागेका छन् र अपराध नगरेका मान्छेहरूले चाहिँ आपराधिक ब्लेम लाएर चाहिँ समाउने अभियान लागेका छन्।
बाहिर छ। बस बस
यो उल्टो चक्रमा हिँड्ने ओम प्रकाशलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ र यिनले सोचेका होला यिनको आयु धेरै लामो होला, मलाई लाग्दैन यिनको आयु धेरै लामो छ। संसद पुनर्गठनको के अरे पुनर्स्थापनाको प्रक्रियामा जानको निमित्त नेकपा एमाले औपचारिक निर्णय गरिसकेको छ र हामी लोकतन्त्रवादी दलहरू त्यो ठाउँमा निश्चित रूपमा आउनेछौँ र 2-3 महिना पछाडि नै मलाई लाग्छ ओम प्रकाशजीको ओह्रालो यात्रा सुरु हुनेछ र यिनले अपराधीहरूलाई छोडेर निरअपराधहरूलाई आपराधिक एउटा चाहिँ करार गर्न खोज्दैछन्। यिनी चाहिँ त्यसको मतियार हुनेछन् र यिनलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्नेछ। अस्ति कता भक्तपुरमा आएर पनि ठुलो कुरा खोके भनेर मलाई सुनाएर साथीहरूले, धेरै नखोक्नु, जसको मुटु कमजोर छ त्यसले धेरै खोक्ने हो र तपाईँले जे उल्टो बाटोमा यो मुलुकको गृह प्रशासन लान खोज्दै हुनुहुन्छ तपाईँलाई चाहिँ सुल्टो बाटोमा ल्याउनको लागि चाहिँ एमाले तयार छ र महेश बस्नेत तयार छ। तपाईँ मन्त्री हुनुभन्दा 10 वर्ष अगाडि नै महेश बस्नेत मन्त्री भएको हो र तपाईँको भन्दा प्रहरी प्रशासन लगायतका स्थायी राज्यका संरचनाहरूमा महेश बस्नेतको पहुँच छ। यति कुरा चाहिँ ओम प्रकाशले मनमा हेक्का राखेर काम गर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु र नचाहिने र आपराधिक गतिविधि गरेकाहरूलाई छुटाउने अभियानको मतियार बनेर चाहिँ आफै आपराधिक कर्ममा संलग्न नहुनुहोस् भन्ने सुझाव पनि दिन चाहन्छु।
दाइ एउटा कुरा सोधेँ, संसद भोलिको दिनमा पुनर्स्थापना हुन्छ कि हुँदैन?
होइन? दाइले यो सानो कुरालाई चाहिँ के भन्नुहुन्छ?
अब विगतमा केपी शर्मा ओलीज्यूले संसद विघटन दुई दुई पटक गर्नुभयो भनेर उहाँलाई के आरोप लगाइयो भन्दाखेरि यो चाहिँ एकदम निरङ्कुशवादी हो, एकदम अधिनायकवादी हो भनेर आरोप लगाइयो र त्यो आरोप लगाउने अरू मान्छेहरू यिनै सुशीला कार्की लगायतका व्यक्तिहरू र पूर्व प्रधान न्यायाधीशको फोरममै उहाँले बनाउनु भयो। आज सुशीला कार्कीजी बाहेक पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ लगायतका सबै व्यक्तित्वहरूले चाहिँ त्यही अडानमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। सुशीला कार्कीजी अब प्रधानमन्त्री भएको कारणले त्यो अडानबाट ब्याक हुनुभयो होला, एउटा कुरा। दोस्रो कुरा, पूर्व प्रधान न्यायाधीश भएको मान्छे कुनै पनि राजकीय र शासकीय पदमा जान पाइँदैन भन्ने नेपालको कानुनले उल्लेख गरेको हुनाले सुशीला कार्की प्रधानमन्त्री बन्न पाउने कानुनी आधारै छैन। त्यसो हुँदाखेरि अहिले 13वटा भन्दा बढी रिटहरू सर्वोच्च अदालतमा प्रवेश भइसकेको हुनाले मलाई लाग्छ 1-2 महिनाभित्रै यो संसद चाहिँ पुनर्स्थापना हुन्छ। र विगतमा नजिर पनि के छ भने संसदभित्र वैकल्पिक उपाय भएसम्म संसद विघटन गर्न हुँदैन भन्ने छ र संसदभित्र वैकल्पिक उपायहरू थिए। बरु संसद विघटन भएपछि ती सबै विकल्पहरू डामाडोल भए। जस्तो जेनजी आन्दोलनका क्रममा उठेका आवाजहरू, यद्यपि त्यो जेनजीका आवाज थिएनन्, संसद के अरे संविधान संशोधन गर्नुपर्ने कुराहरू उठेको छ होइन। हाम्रो सङ्घीय के अरे प्रदेश तहका सरकारलाई के गर्ने, त्यसलाई चाहिँ राख्ने कि हटाउने होइन लगायतका जे जे एजेन्डाहरू त्यो दौरानमा उठे अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका कुराहरू पनि उठे। यो सबै गर्ने कुरा चाहिँ संविधानमा संशोधन गर्नुपर्छ र त्यो चाहिँ संसद पुनर्स्थापना हुँदा मात्रै सम्भव हुन्छ। र एमाले काङ्ग्रेसले एउटा खालको अवधारणा बनाइसकेका थिए विगतमा, त्यो अवधारणालाई बाँकी अरू दलले पनि साथ दिने हो भने हामी झन्डै दुई तिहाईमा होल्ड गर्ने अवस्थामा छौँ र जेनजीका माग पुरा गर्न पनि संसद पुनर्स्थापना हुनुपर्छ। र अर्को कुरा, र जेनजीको प्रतिनिधित्व नभएको सरकार छ अहिले र जेनजीहरू सरकारमा जान चाहँदाखेरि अनेक खालका विवादहरू सिर्जना गर्न लगाइन्छ योजनाबद्ध। कसैलाई टिबेटियन भनिन्छ, कसैलाई के भनिन्छ होइन। ओरिजिनल जेनजीलाई बाहिर राष्ट्रपति भवन बाहिर राखिन्छ, नक्कली जेनजी भित्र गएर कब्जा गर्छन् होइन। ओरिजिनल जेनजीहरू चाहिँ भागाभाग लुकालुक अवस्था छ, उनीहरूलाई थुन्नेसम्मको चाहिँ थ्रेट दिएको छ। भनेपछि जेनजीहरूको प्रतिनिधित्व गराउन पनि संसद पुनर्स्थापना भइसके पछाडि अब एमाले विगतमा सत्ताको नेतृत्व गरिसकेका हुनाले सायद कङ्ग्रेसको नेतृत्वमा सरकारको बन्ने र त्यो सरकारले 6 महिनाभित्र, यो चाहिँ बाँकी 2 वर्ष कार्यकाल खाने होइन, 6 महिनाभित्र चुनाव गराउने र चुनावको लागि सहज वातावरण। अहिलेको सरकारले त कुनै वातावरण बनाउन सक्दैन, न यसको ह्यान्डलमा राज्यका संयन्त्रहरू छन्, न यसको ह्यान्डलमा प्रहरी प्रशासन छ। हिजो प्रहरी प्रशासनलाई नै यसले दुःख दिएको हुनाले यिनीहरूप्रति प्रहरी प्रशासनको घृणा छ। यी तमाम परिवेशमा चाहिँ नि संसद पुनर्स्थापना गरेर 6 महिनाभित्र निर्वाचनको एउटा प्रक्रिया गएर जेनजीका प्रतिनिधिहरूलाई पनि सरकारमा सहभागी गराएर उनीहरूका एजेन्डाहरूलाई संविधान संशोधनै आवश्यकता अनुसार गरेर जान सकिन्छ र संसद पुनर्स्थापना चाहिँ आजको लागि सबभन्दा उपयुक्त विकल्प हो भन्ने लाग्छ।
ठिक दाइ, संसद पुनर्स्थापना होस्, यही हाम्रो शुभकामना छ। अब दाइलाई मैले एउटा कुरा के सोध्न चाहन्छु भने, यदि संसद विघटन भइरहेछ अहिले होइन, अहिले चाहिँ अर्कै सत्ताले अब देश हाँकिरहेछ होइन, जेनजी सत्ताले हाँकिरहेछ, सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, भोलिको दिनमा चुनाव आउँछ होइन, दाइ चाहिँ भोलि एमालेबाट प्रधानमन्त्री भइदियो भने होइन, भन्न खोजेको भोलि दाइ चाहिँ महेश बस्नेत बाघ हो अहिलेको लागि एमालेको चाहिँ होइन, दुनियाँको लागि बाघ हो। महेश बस्नेत एउटा बोले पनि यो बाघले बोल्यो भन्छ, बाघ गर्ज्यो भन्छ। हजुर प्रधानमन्त्री भइदियो भने पहिलो काम के गर्नुहुन्छ तपाईँ?
अब पहिलो कुरा त अहिलेको सुशीला कार्कीजीप्रति जेनजीहरूकै यति ठुलो फ्रस्ट्रेसन सुरु भइसकेको छ। उहाँले सुरुमा 5 दिनभित्र म भ्रष्टाचार नियन्त्रण गर्छु भनेर भन्नुहुन्थ्यो। सरकार बनेको 1.25 महिना भइसक्यो, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा त परै जाओस् होइन, उहाँ आफ्नै सम्पत्ति समेत उहाँले सार्वजनिक गर्न सक्नु भएको छैन। मैले त सुशीला कार्की, कुलमान घिसिङ, रामेश्वर खनालहरूलाई समेत भनेको छु कि तपाईँहरू सम्पत्ति सार्वजनिक गर्नुहोस्, तपाईँको सम्पत्ति शुद्ध बनाउनुहोस्, अनि मात्र अरूमाथि प्रश्न उठाउनुहोस्। तपाईँ आफै अशुद्ध व्यक्तिहरू त्यहाँ बसेर अरूमाथि प्रश्न उठाउने नैतिक अधिकार छैन भनेको थिएँ। त्यो कुरा भन्दा हिजो मान्छेहरूलाई रिस उठेको थियो, आज पुष्टि भएको छ कि झन्डै 1.5 महिना हुन लाग्दा पनि उहाँहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्न सक्नु भएको छैन। अब झन्डै 1.5 महिना लाग्दा उहाँले मन्त्री परिषद पुनर्गठन गर्न सक्नु भएको छैन। उहाँले हिजो 5 दिनभित्र म यसो गर्छु उसो गर्छु भन्नुहुन्थ्यो। उहाँले जेनजी आन्दोलनलाई उचाल्नको निमित्त 24 गते सडकमा निस्केर जुन खालको अराजक एउटा भाषा बोल्नुभएको थियो, अहिले चाहिँ उल्टो जेनजीहरूलाई नै अब तिमीहरूका मरेका मान्छे फर्केर आउँछ नि त, तिमीहरूले यस्तो हुन्छ त उस्तो हुन्छ त भन्ने खालको जवाफ दिन थाल्नु भएको छ। र मन्त्री परिषद कहिले विघटन हुन्छ भन्दा भइहाल्छ भएछ भन्ने खालका इरिटेट लाग्ने खालका अभिव्यक्तिहरू दिन थाल्नु भएको छ। हिजो केपी ओली देउबाहरूलाई चाहिँ नि अलि इरिटेट खालको शब्द बोले भनेर जनताले नरुचाइरहेको बेलामा सुशीला कार्की चाहिँ त्योभन्दा बढी इरिटेट हुन थाल्नु भएको छ र उहाँ त निजी भेटघाटहरूमा के भन्न थाल्नु भएको छ अरे भने न भात खान दिने भए, न सुत्न दिने भए, जुङ्गाको रेखी नबसेका उडन ठेउला आउँछन्, हप्काउँछन्, दब्काउँछन्, मलाई त्यो प्रधानमन्त्री पद घाँडो भयो, लौ न यो के गर्ने होला भनेर उहाँले उच्च स्तरका प्रहरी अधिकृतहरूलाई के भन्नुभयो अरे भने अब अरूलाई समाउने होइन, त्यो जेन्जीलाई चाहिँ समाएर कारवाही गर भन्नुभयो भने सुने। त्यही भएर हो टिओबी समाउनेदेखि लिएर होइन यो मोडिफाई गरेका मोटरसाइकल लगायतका 400-500 समाउनेदेखि लिएर पछिल्लो 3-4 दिन यता पुलिसले जुन खालको मुभमेन्ट गर्यो त्यसैको एउटा परिणाम हो भन्ने मलाई लाग्छ। अब जहाँसम्म अब पोलिटिकल कोर्स सुध्रिने, संसद पुनर्स्थापना हुने दिशामा गयो भने त संसदहरूमध्येबाटै प्रधानमन्त्री बन्नु पर्यो, संसदभन्दा गैर संसद प्रधानमन्त्री मन्त्री बन्ने व्यवस्था छैन। त्यही भएर यो सरकारलाई हामीले गैर संवैधानिक किन भनेको भने आजको हाम्रो संविधानले गैर सांसदहरूलाई मन्त्री बन्ने कुनै अवसर दिएको छैन र यो सबै गैर सांसदहरू मन्त्री छन्, त्यसबाट पनि यो अवैध सरकार बनेका हो। अब त्यो भयो भने मैले अहिले पनि भने कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, एमाले लगायतका संसदका महत्त्वपूर्ण दलहरू र जेनजी पुस्ताको प्रतिनिधि हुन्छ र त्यो सरकार चाहिँ चुनावको वातावरण बनाउँछ। अब हामी चुनावमा गइसके पछाडि, अब चुनाव जितेर आइसके पछाडि अब प्रधानमन्त्री तपाईँ बन्ने कि नबन्ने, बन्नुभयो भने के काम गर्ने भनेर तपाईँले प्रश्न गर्नुभयो। त्यो प्रश्नको चाहिँ अहिले छलफल गर्ने बेला भइसकेको छैन। यो चाहिँ एकदम हतार हुन्छ, किनभने पहिलो कुरा त चुनावी वातावरण बन्ने स्थिति छैन, दोस्रो कुरा संसद पुनर्स्थापनाको चुनाव भन्ने विषय नै बाँकी छ। चुनाव यही सरकारले आह्वान गरेको चुनाव हुने हो भने पनि त्यो स्वतन्त्र धाँधली रहित निष्पक्ष हुन्छ कि हुँदैन, दलहरू चुनावमा जान्छ कि जाँदैन। शाहीकालमा राजाले गरेको चुनाव जस्तो 8-10% भोट खस्ने, अधिकांश दलहरू बहिष्कार गर्ने एउटा परिस्थिति हुनै सक्छ। त्यो चुनावले अन्तर्राष्ट्रिय शक्तिले मान्यता नदिन पनि सक्छ होइन। र चुनाव पछाडि सहज ढङ्गले भयो, दलहरूकै बिचमा चाहिँ एउटा कोर्स करेक्सनमा गयो भने अब दलहरूमा त्यहाँ संसदीय दलको नेता छान्नुपर्ने हुन्छ, संसदीय दल नेता को छान्छ होइन। यी धेरै प्रक्रियाहरू बाँकी भएको हुनाले म प्रधानमन्त्री हुने कि नहुने, मैले हिजो पनि एउटा प्रसङ्गमा भनेको थिएँ, म चाहिँ किङ मेकर हुँ, किङ होइन। म गाविस अध्यक्ष हुँदा पनि अरूलाई अध्यक्ष बनाउनु खोजेको थिएँ। ईश्वर थापा भन्ने साथीले यहाँ टिकट दिएको, उहाँको जागिर भएको हुनाले र वामदेवले अध्यादेश ल्याएको हुनाले मात्रै मैले फेरि भएँ होइन। यहाँ सांसद हुन पनि मैले रहर गरेर भन्दा पनि पार्टीले सरसर्ती मेरो नाम सिफारिस गर्यो र मन्त्री हुँदा पनि मैले रहर गरेर होइन, केपी शर्मा ओलीज्यूले मलाई मन्त्री बनाएपछि मात्रै मैले थाहा पाएँ, मेरो कुनै पहल गरेर मैले धाएर भएको होइन। र भोलि प्रधानमन्त्री हुनुपर्ने स्थिति आएछ भने त त्यो क्षमता मैले विकास गरेकै छु भन्ने लाग्छ। तर गगनजी जस्तो, रवि जस्तो अथवा चाहिँ नि बालनजी जस्तो म प्रधानमन्त्री हुन्छु भनेर चाहिँ म एनाउन्स गर्दिनँ। र नेकपा एमालेको एउटा अनुशासित र एउटा पद्धतियुक्त र ठुलो सङ्गठनात्मक संरचना भएको पार्टीभित्र म छु र त्यो पार्टीभित्र काम गर्ने दौरानमा भोलि पार्टीले पार्टीभित्रको महत्त्वपूर्ण जिम्मेवारी दिने सन्दर्भ आउला, भोलि राजकीय तहमा जिम्मेवारी दिने तहमा कुरा आउला। त्यसो हुँदाखेरि सामूहिक नेतृत्वमा चल्ने हाम्रो पार्टी भएको हुनाले यी तमाम कुराको प्रश्न चाहिँ नि मैले भन्न सक्ने र मैले अहिले भन्ने कुरा होइन। यो चाहिँ भोलि आवश्यकताले र पार्टीले निर्णय गरेछ भनेको कुरा भोलि हामी छलफल गरौँला फेरि।
दाइ एउटा कुरा सोधेँ, सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ। सुशीला कार्कीले केपी ओली बालाई होइन, पूर्व प्रधानमन्त्री केपी ओलीलाई कटघडामा कानमा समातेर उभाउनु भन्नुभएको छ। कहिले कानमा समातेर उभाउनुहुन्छ कटघडामा?
अब यो सुशीला कार्की जतिको दया नभएकी होइन, कुनै इमान जमान र नैतिकता नभएकी महिला त सायद नेपालमा कोही पनि छैन होला। सुशीला कार्कीलाई पहिलो प्रधान न्यायाधीश केपी ओलीले बनाएको भन्ने कुरा उहाँले बिर्सिनुभयो। त्यही प्रधान न्यायाधीश बनाएको जगमा चाहिँ उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, यद्यपि त्यो गैर कानुनी हो। उहाँलाई नेपाली काङ्ग्रेसले संसदमा हटाउनको लागि होइन महाअभियोग ल्याउने जुन एउटा अभियान चलाएको थियो त्यतिखेर, त्यो महाअभियोगलाई निष्फल बनाउने व्यक्ति केपी शर्मा ओली नै हुन् होइन। अहिलेको ओम प्रकाश अर्याल भन्ने व्यक्ति त नेकपा एमालेको चाहिँ कानुन विभागका सदस्य रहेछन्। मैले त चिन्दै नचिने, अस्ति के अरे नाम मैले चिनेन भनेको, तपाईँ साँच्चीकै नचिनाए कि उडाको दाइ भने, मैले साँच्चीकै नचिनाएँ भने ल हाम्रो त कानुन विभागको सदस्य हो नि यो, यसको श्रीमती पनि कानुन विभागको सदस्य हो। पछि पार्टी फुटेपछि यिनीहरू मालेसँग नजिक भए, उसको श्रीमती त मालेको कानुन विभागको उपप्रमुखै छिन् होइन। गाई काटेर खानुपर्छ भनेर यिनले चाहिँ नि मुद्दा हाले सर्वोच्चमा, उनको श्रीमतीले चाहिँ कुमारी प्रथा अन्त्य गर्नुपर्छ भनेर मुद्दा हालिन् होइन। यिनीहरू त एकदम पहिलादेखि नै वैचारिक रूपमा अराजक मान्छे हुन् नि, यिनीहरू त चार्दै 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 अहिले बालनका शरणमा पुगेका हुन् नि भन्ने खालका कुरा गरे। र यिनीहरू गुण नभएका, इमान नभएका, नैतिकता नभएका मान्छेहरू हुन्। र केपी ओलीलाई कठघरामा कसरी उभ्यो त? ल केपी ओलीले भ्रष्टाचार गरेर के गर्यो त? जसले आफ्नो सारा राष्ट्रिय सम्पत्ति के सारो सम्पत्ति राष्ट्रियकरण गर्ने घोषणा गरेका छन्, शेषपछि सबै राज्यले दिन्छु भनेका छन्। अब शेषपछि दिन हतार छ भने अहिले हालैदेखिको के अरे बकसपत्र बनाउनु पनि तयारै छन् केपी ओली, हामी नै पहल गरौँला। ल लैजाउँ त बालकोटको तिमीहरूले नै जलाएर ध्वस्त पारेको घर र तिमीहरूले नै जलाएर ध्वस्त पारेको चाहिँ नि लाइब्रेरी नै केपी ओलीको सम्पत्ति हो, त्यो लैजाऊ। त्योभन्दा बाहिर काहीँ कतै छ भने हिजो सबै आइसकेको छ, केपी ओलीको नाममा जम्मा 45 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स रहेछ भनेर होइन, त्यो पनि छ कि छैन त्यो पनि हेरेर लैजाऊ। र केपी ओलीको बाँकी जीवनको व्यवस्थापन त हामी गर्छौँ नि। हिजो केपी ओली हाम्रो अध्यक्ष भएर चाहिँ नि एउटा अभिभावक भएर हामीले मानिसके पछाडि हाम्रो नेपाली धर्ममा बुढा भएका बा आमालाई चाहिँ नि पहिलाको एउटा कथा छ नि, बुवा आमाले डोका फाल्न गयो अरे, नातिले चाहिँ त्यो डोको चाहिँ राख्नु है बा भनेर, किनभने तिमीलाई पनि फाल्नुपर्छ, तिमीलाई पनि पाल्न आउँछ, हामी त्यो गर्दैनौँ। हामी चाहिँ केपी ओलीले गुन्डुमा अहिले अस्थायी वासस्थान छ भने उहाँलाई यहाँ जग्गा उपलब्ध गरेर स्थायी वासस्थान हामी व्यवस्था गर्छौँ। यसमा राज्यले कुनै एक रुपियाँ लगानी गर्नु पनि पर्दैन र केपी ओलीको सम्पत्ति लैजाऊ भन्दा छ त, त्यो कुनै छानबिन गर्नु पर्दैन। त्यही भएर स्टन्टबाजी र नौटङ्की गरेर अरू कुनै कुतर्क गर्न आवश्यक छैन। अब जहाँसम्म हिजो सेनाले धेरै कुरा क्लियर गरिदियो जस्तो लाग्छ होइन, ओरिजिनल 22 जनाभन्दा बढी व्यक्तिहरूको मृत्यु भएको होइन। अब बाँकी 74 जना त कोही लुट्न जाँदा, कोही चोर्न जाँदा, कोही के गर्न जाँदा, कोही आतङ्कवादी गतिविधि गर्न जाँदा मरेका छन्, कोही जेलबाट भाग्दा 11 जना मरेका छन् क्यारे होइन। अब उनीहरूलाई शहीद भन्न मिलेन। अब बाँकी प्रहरीहरू चाहिँ बित्नु भएको छ, बरु उनीहरूलाई राष्ट्र सेवक शहीद बनाउनुपर्छ। र त्यो 22 जना मरेको कुराको पनि छानबिन गर, स्नाइपरहरूको प्रयोग कहाँबाट भयो होइन, सापसुटरहरू कहाँबाट आए र उनीहरूले प्रयोग गरेका हतियारहरू र नेपाल प्रहरीले प्रयोग गरेका हतियारहरू मिल्छन् कि मिल्दैनन्, नेपालको कानुनमा बन्दुक चलाउने आदेश दिने अधिकार कसलाई छ, केपी ओलीले अथवा रमेश लेखकले अथवा कसैले दिएको छ भने त्यो कुराको प्रमाण तिमीहरूसँग के के छ? उहाँले भन्नुभयो त मैले दिएको आदेश छ भने सार्वजनिक गर, काहीँ लिखित पत्र छ भने सार्वजनिक गर। अब होइन केपी ओलीलाई समाएर रमेश लेखक, महेश बस्नेत हामी तिनजनाको नाम बढी लिन्छन्, अब हामीलाई समाएर हामीले यहाँ चुनावमा लड्न नदिएर तिमीहरूका नक्कली चुनाव गराएर अनि तिमीहरू हाबी भएर लुसिफरहरू यो देश चलाउँछु भनेर सपना देखाएको छौ भने चाहिँ हिजो तिमीहरूले नै रोपेको बिउ तिमीहरूतिरै फर्किन्छ। हिजो हाम्रो घर किन जलायो? हाम्रो घर जलाउनु पर्ने हामीले अपराध के गरेका थियौँ र भ्रष्टाचार काहीँ कतै हामीले गरेका थियौँ भने मैले त खुकुरी बिचमा राखेर छानबिन गर, पुष्टि भए म काटिन तयार छु, नभए काटिन तयार हो भनेर चुनौती दिएको छु। त्यो सुशीला कार्की, ओम प्रकाश बालनहरूले दिन सक्छन्? र पुष्टि भयो भने त हाम्रो घरलाई चाहिँ अधिग्रहण गर न। यहाँ वडा कार्यालय जलायो, किन जलायो? त्यही वडा कार्यालय मेरो घरमा राख न ल, म भ्रष्टाचारी भएको पुष्टि भए। र होइन पुष्टि नभए पनि सकेन। जेनजी सरकारको वडा कार्यालय आज एक महिनासम्म एउटा सरकारको प्रति आएर निरीक्षण गर्ने हिम्मत छैन। लाज लाग्छ यो सरकारको अहिलेको अवस्था हेर्दा त। चौकी जलाएछ, हामीले चाहिँ 6 लाख रुपियाँ पैसा उठाएर चौकी बनायौँ। त्यो चौकी बनेको कुराको रिपोर्ट हेर्न आउने सरकारी चाहिँ संयन्त्र छैन, हैसियत छैन। यस्ता कुतत्वहरू चाहिँ सोसियल मिडियामा खोकेर सिंहदरबारको चाहिँ घेराभित्र खोकेर ल सडकमा निस्केर हिँड त, महेश बस्नेतलाई निस्केर हिँड भनेर एक दुईवटा यिनीहरूका मतियारहरूले मलाई कमेन्ट गरेका बोलेका सुन्छु म। महेश बस्नेत त खुल्लम खुल्ला हिँडिरहेको छ। अहिले तपाईँ आउँदा पनि त एक्लै म यहाँ घरमा बसिरहेको छु त।
दाइ ठिक छ दाइ।
र मेरो यिनीहरूले मेरो चुनौती के छ भने तिमीहरू नियमित काम गर्नलाई जनताको बिचमा जान सक्छौ त? एक महिनाभित्रै तिमीहरूको मुखुन्डो सबै खुइलेन। त्यही भएर यो खालको तत्त्वहरूलाई म के सुझाव दिन चाहन्छु भने नचाहिने कुकर्म नगर, नचाहिने कुकर्म गरेर केपी ओलीदेखि लिएर हाम्रा नेताहरूलाई नचाहिने ढङ्गले तिमीहरूले लगायो भने यस्तो ठुलो यहाँ शक्ति प्रदर्शन हुन्छ कि तिमीहरूले थेग्न सक्दैनौ। र एक महिनाभित्र हिजो निराश भएको र अन्यलमा भएका एमाले कार्यकर्ता चाहिँ अब उत्साहित भएर चाहिँ त्यो अन्यलबाट बाहिर निस्किसकेका छन्। हाम्रो 3 दिनको केन्द्रीय कमिटीको बैठकमा केपी शर्मा ओलीजीको आगमनकोदेखि लिएर बैठकका चाहिँ परिस्थितिदेखि लिएर उहाँको स्वागत तथा उहाँलाई चाहिँ ललितपुरवासीका युवाहरूले हिजो गरेका विदाईसम्मका सबै भिडियोहरू ट्रोल भइरहेका छन्। यसबाट जेनजीका नाउँमा आपराधिक कर्ममा विदेशीका दलाल बनेका साथीहरू यो सबै काम हेरेर दलहरूभन्दा बाहिर देशको चाहिँ नि सरकार सत्ता पनि जाँदैन, दलहरूभन्दा बाहिर देशको चाहिँ राजनीति पनि जाँदैन र तपाईँहरूले अनावश्यक कुकर्म गर्नुभयो र अनावश्यक दुस्साहस गर्नुभयो भने त्यो तपाईँहरूको निम्ति ठुलो प्रत्युत्पादक हुन्छ।
दाइ, अहिलेको अवस्था व्यवस्था यो दुनियाँ परिवर्तन भएको छ, छ्यालब्यालै भएको छ होइन? यो छ्यालब्याल भएको बेलामा अवस्थामा भोलिको दिनमा तपाईँको देशको प्रधानमन्त्री, अहिले प्रधानमन्त्री त चेन्ज परिवर्तन हुन खोजिरहेको छ नि जेनजी पनि होइन, भोलि केपी ओली फेरि प्रधानमन्त्री हुनसक्छ?
त्यो सम्भावना छ। किन छ भने संसद पुनर्स्थापना भयो र कङ्ग्रेसको नेतृत्वमा हामी जाने एउटा परिस्थिति भनिरहेछौँ भने कहिलेकाहीँ कङ्ग्रेसले आँट गरेन यो जटिल अवस्थामा हामी किन आँट नगर्ने भने 2-3 महिनापछि नै पनि उहाँको सम्भावना छ। त्यसपछि हामीले केपी शर्मा ओलीज्यूलाई नै अध्यक्ष बनाउनु पर्छ भन्ने मनसायका साथ कार्तिकको 27, 28, 29 गते पोखरामा अधिवेशन गर्दैछौँ र केपी शर्मा ओलीलाई नै हामी अध्यक्षको रूपमा प्रस्तुत गर्छौँ र उहाँ बाहेक के मङ्सिरको 27, 28, 29 गते गर्दैछौँ र उहाँ बाहेक अरू कसैले दाबी गर्न आउँछ भने त्यो पनि हामी फेस गर्ने मानसिकता बनाएका छौँ र पार्टीभित्र पनि मलाई लाग्छ केपी ओलीलाई आज चुनौती दिन सक्ने परिस्थिति छैन। यो केन्द्रीय कमिटीको बैठकमा पनि 360 जना केन्द्रीय सदस्यमा मुस्किलले 15-20 जना साथीहरूले केपी ओलीको विकल्प खोजेका हुन्, अरूले खोजेका छैनन्। त्यसो हुँदाखेरि एक कार्यकाल चाहिँ स्थिर सरकार दिन सक्ने, अन्तर्राष्ट्रिय शक्तिसँग ब्यालेन्स गर्न सक्ने, उनीहरूसँग कडाइका साथ आफ्नो अडान लिन सक्ने, राष्ट्रियताको बारेमा बोल्न सक्ने आजसम्मको समकालीन नेतामा केपी ओली नै हो। त्यसो हुँदाखेरि एकपटक केपी ओली फेरि प्रधानमन्त्री बन्न सक्ने सम्भावना म चाहिँ देख्छु। त्यस पछाडि उहाँले पार्टीभित्र र सरकारमा पनि आफ्नो चाहिँ नि उत्तराधिकारी खोजेर त्यो खालको चाहिँ व्यक्तिहरूलाई अगाडि बढाउने कुरामा उहाँले ध्यान दिनुहुन्छ, त्यो उहाँले ध्यान दिइरहनु भएको छ। त्यसो हुँदाखेरि केपी ओलीको राजनीति सकियो, एमालेको पोलिटिक्स सकियो भनेर कसैले जेनजी आन्दोलनपछि मासु भात खाएका छन् भने तिनका मासु भात चाहिँ बान्ता हुने अवस्थामा पुग्छ।
दाइ, एउटा सानो कुरा सोधिहालेँ, यो तपाईँको यो अवस्था परिवर्तन भइरहेछ, तपाईँको भोलिको दिनमा एमालेबाट प्रधानमन्त्री बन्न सक्ने क्षमता भएको व्यक्तित्वहरूको सायद हजुर नै हो जस्तो लाग्छ। खास को देख्नुहुन्छ हजुरले, ठ्याक्कै भन्नुहोस् न।
होइन, एमाले भित्र नेताको कमी नै छैन नि। एमाले भित्र त 101 नेताहरू छन् नि। हामीले केपी शर्मा ओलीज्यू जतिको अभूतपूर्व क्षमता र व्यक्तित्व छैन, त्यस भएको हुनाले उहाँलाई नै हामीले फेरि एकपटक अध्यक्ष र प्रधानमन्त्री बनाउन खोजेको। त्योभन्दा बाँकी एमाले भित्र अहिले भइरहेका पदाधिकारीहरू पनि छन्। बरु विडम्बना के छ भने केही पदाधिकारीहरू चाहिँ आफूलाई दाबी नगरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि लिएर होइन अब प्रचण्डलाईसम्म पार्टी एकीकरणले गराउनुपर्छ भन्ने तहमा गएका छन्। त्यो त आफूले आफैलाई कम आँकेका हुन् होइन।
राष्ट्रपति भइसकेका मान्छे, विद्या भण्डारी भन्ने राष्ट्रपति भइसकेका मान्छे, राष्ट्रपति खाइसकेका मान्छे फेरि यो तपाईँको यो भनौँ न यो फेरि प्रधानमन्त्री बन्ने भन्ने कुरा त अलि नराम्रो कुरा होइन र राम्रो कुरा हो र यो?
कुनै पनि देशको सबभन्दा उच्च तहको एउटा शिखर पद भनेको राष्ट्रपति हो र कुनै पनि पार्टीले पाउने भनेको त्यो सबभन्दा ठुलो पद हो होइन। नेकपा एमाले दुई पटक पाएको छ र दुवै पटक विद्या भण्डारीलाई राष्ट्रपति बनाएको छ। काङ्ग्रेसले रामवरण यादवलाई बनाएर र अहिले रामचन्द्र पौडेल हुनुहुन्छ होइन। र अहिले उहाँहरू के भन्नुहुन्छ भने विद्या भण्डारी अन्याय, अब सबभन्दा ठुलो पोस्ट राष्ट्रपति, त्यो पनि दुई दुई पटक 8-8 वर्ष पार्टीले उहाँलाई बनायो, अब उहाँलाई नै अन्याय भयो भनेर यो कुतर्क गर्ने साथीहरूको कुरा कसैले पत्याउँदैन। र एउटा मलाई त के लाग्छ भने यो त संविधानमै लेख्नुपर्छ, एकपटक राष्ट्रपति भइसकेको मान्छे फेरि न्यार न्यार गएर पार्टीको सदस्यता ल्याऊ भन्न जाने, फेरि बालेनको चाहिँ केपी खनालको चिया पसलमा गएर मलाई फेरि प्रधानमन्त्री बनाइदेऊ भन्न जाने, फेरि अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ नि शरणमा गएर म चाहिँ नि एमालेमा केपी ओलीको विकल्प मै हो, मलाई प्रधानमन्त्री बनाऊ भन्न जाने, यो कुरा आदरणीय विद्यादेवी भण्डारीलाई उचालेर के के साथीहरूले जुन खेलेर आफ्नो स्वार्थ सिद्ध गर्न खोजेका छन्, उहाँले चाहिँ आँखा खोल्नुपर्छ र उहाँ चाहिँ सक्रिय राजनीतिमा आएर राष्ट्रपति पदको गरिमालाई चाहिँ डुब्न दिन हुँदैन भन्ने हाम्रो सुझाव हो र पार्टीले त्यही कुराका आधारमा उहाँको सदस्यता रिन्यू गरेको छैन र उहाँलाई सम्मानका साथ राख्ने भनेको छ। तर हामीले सम्मानको साथ राख्ने भन्दा भन्दा पनि उहाँ चाहिँ सम्मानभन्दा पनि अपमानित हुन खोजिरहनु भएको छ। किन हुन खोजिरहनु भएको छ र उहाँ आफू अपमानित भएर पार्टीभित्र चाहिँ गुटबन्दीको मलजल गरेर विभिन्न खालका साथीहरूलाई जुन खालको एउटा चम्किने वातावरण बनाउनु भएको छ त्यो नगर्दा नै उहाँको व्यक्तित्व बन्छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि राष्ट्रपति भइसकेको मान्छे प्रधानमन्त्री हुनु पनि हुँदैन र केपी ओलीको विकल्प विद्या भण्डारी त 1 2 3 हुँदै होइन। केपी ओलीको विकल्प भनेको अहिलेका पदाधिकारीले हिम्मत गर्नन् भने अहिले तपाईँले भने जस्तो हामी हो। केपी ओली पछाडि अहिलेको पदाधिकारीको हिम्मत छैन भने चाहिँ हामी हो विकल्प। त्यही भएर विद्या भण्डारी विकल्प, फेरि पार्टी एकीकरण गरेर प्रचण्ड विकल्प, फेरि माधव नेपाल विकल्प, यी चाहिँ थोत्रा कुरा हुन्। यस्ता थोत्रा कुरा बोकेर आजको एमालेलाई हामी जागरणमा लान सक्दैनौँ। बरु अहिलेका पदाधिकारीको हिम्मत छैन भने विकल्प हामी हो।
दाइले यो थोरै बोले पनि धेरै बोले पनि यो देशको लागि टोल भइरहेछ, नराम्रो कुरा भइरहेछ। दाइले राम्रो कुरा बोले पनि नराम्रो होइन। कलाकार राजेन्द्र खर्कीले महेश बस्नेतको 32वटा दाँत झार्छु भनेको छ। यो के यस्तो, किन यस्तो टोल भएको छ दाइ? किन यस्तो दाइसँग चाहिँ यस्तो भइरहेछ, केही भन्नुहोस् न उहाँलाई।
होइन, मैले त व्यक्ति तोकेर कसैले केही भन्नु छैन।
हजुर दाइ।
अब कस्तो हुन्छ भने बालेनजीहरूले डिस्कर्ड लगायतका ग्रुप बनाउनु भएको छ र इजरायलको एउटा चाहिँ नि IT कम्पनीले गरेको सर्वे अनुसार 34% चाहिँ फेक आइडीहरू नेपालमा क्रियाशील छन् र अहिले सोसियल मिडियालाई दर्ता गराउनु निमित्त दबाब सिर्जना गरिसके पछाडि अहिले चाहिँ सोसियल मिडियालाई चाहिँ नि नेपालबाटै के भन्छ त्यसलाई मोनिटाइज, जुन मोनिटाइज गर्ने एउटा सिस्टम सुरु भयो र त्यो मोनिटाइज गरे पछाडि चाहिँ उनीहरूले राखेका भिडियोहरू भाइरल हुँदा पैसा कमाउनु पाइन्छ होइन।
ए सर्वे अनुसार। हजुर हजुर ए
र नेपालमा हामीले सोसियल मिडिया ल चाहिँ नि नबनाएको हुनाले जगदीश खरेलको घैँटोमा भर घाम लाग्दैछ, हिजो उनले त्यही विरोध गरेका थिए होइन, एआईले र फेक आइडीहरूले हैरान पारे भनिरहेछन्।
बस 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 बस
र अहिले मान्छेले के लागेको छ भने कसलाई गाली गर्दा भाइरल होइन्छ होइन, कुनै बेला बालनलाई सपोर्ट गर्दा भाइरल होइन्थ्यो, अब अहिले चाहिँ महेश बस्नेतलाई सपोर्ट गर्दा पनि भाइरल भइन्छ, गाली गर्दा पनि भाइरल भइन्छ। त्यही भएर अहिले मलाई सपोर्ट गर्ने सङ्ख्या पनि निकै ठुलो छ होइन, गाली गर्नेको पनि सङ्ख्या ठुलो छ र त्यो मोनिटाइज गरेर पैसा कमाउने धन्दा छ।
बस बस
र हाम्रो कानुन कमजोर भएको हुनाले गैर कानुनी हरकत र गैर कानुनी हिसाबका गतिविधिहरू देखेका छन् होइन। त्यही भएर अब तपाईँले नाम लेखेका सबै व्यक्तिहरू चाहिँ त्यो सोसियल मिडियाले गरेको मोनिटाइजको फाइदा लिएर हामीलाई गाली गरेर महिनाको चाहिँ $100-200 कमाइरहेका छन्। अब यिनको धन्दा चलेकै छ, अरू व्यवसाय पेसा यिनीहरूको नचलेपछि अब हामीलाई गाली गरेर चाहिँ फेसबुकबाट महिनाको $400-500 कमाएका छन्। ठिकै छ, कमाइ खाउन केही छैन साथीहरूलाई। अब भोलि कानुन स्ट्रङ बनेर सोसियल मिडिया ल बनिसकेपछि त यस्ता खालका सबै तत्त्वहरू कानुनी कारबाहीमा आइहाल्छन्।
गाली गर्नु सबै आफ्नो मित्रता सम्झिनुहुन्छ।
अब हामी सार्वजनिक जीवन बिताइसकेपछि अब राजनीति भनेको त यस्तो एउटा यो घाँडो पेसा हो होइन, यो चाहिँ वास्तवमा शत्रुले पनि नगर्नुपर्ने पेसा हो, किनभने भएका नभएका आरोप लगाएको छ, भएको नभएको गाली गरेको छ, भएको नभएको चाहिँ हिसाबले मुद्दा हाल्ने, कानुनमा दुःख दिने काम गरेको छ।
बस बस
अझ त्यहाँमाथि म त यति धेरै चुनौतीको बिचमा छु जस्तो लाग्छ होइन। कहिले माओवादीले सबभन्दा बढी एट्याक मलाई गर्छ, युथ शरणार्थीलाई लड्नु परेछ, साइकलमा 47 जना गिरफ्तार गर्छ, तिनका विरुद्ध पनि लड्नु परेको छ, पहिचानका नाममा को को आउँछ, महेश बस्नेतको त रगत खान्छु भनेर दारा केटीहरू चाहिँ होइन इन्टरभ्यू दिन आउँछन्, दुर्गा प्रसाईको नाममा को आउँछ, महेश बस्नेत घर जलाउँछु भन्छ, इन्डियाको कहाँदेखि ल्याएर चाहिँ के डन ल्याएर ठोक्छु, साफ सुटर ल्याउँछु, अब हाक्का हाकी यस्तो भन्छन् होइन।
ए बस बस
अहिले पनि यो जेन्जीका नामका यी व्यक्तिहरू अब सबभन्दा बढी टार्गेटमा मलाई पनि राख्छन्। यो किन गरेका छन् भन्दा म राष्ट्रवादी हो, म जनताको हितको पक्षमा हुन्छु, म सामाजिक न्यायको पक्षमा हुन्छु, सामाजिक सद्भावको पक्षमा हुन्छु, म चाहिँ जातीय युद्ध यो मुलुकमा नहोस् भन्न चाहन्छु, म एक मधेस एक प्रदेश नहोस् भन्न चाहन्छु, म मुलुक विकास होस् भन्न चाहन्छु, म गरिब पछाडि परेका वर्ग समुदायहरूको हित होस् भन्न चाहन्छु र हाम्रो पार्टीको सिद्धान्त विचार त्यही हो, हाम्रो केपी शर्मा ओलीज्यूले दिएको निर्देशन त्यही हो, त्यसको चाहिँ म एउटा वफादार कार्यकर्ता हो। त्यस भएको हुनाले यी सबै तत्त्व मेरो विरुद्ध लाग्छन् र यिनीहरू लागेर पनि म हलचल कहिले पनि हुन्न र मसँग यिनीहरूले सोचेभन्दा निकै ठुलो जनसमर्थन छ भन्ने कुरा यिनीहरूले बुझेका पनि होलान्, किनभने यो 1-1.5 महिनाको दौरानमा महेश बस्नेत के हो र महेश बस्नेतको तागत कति छ र महेश बस्नेतलाई कति जनसमर्थन छन् भन्ने कुरा राम्रै बुझेका छन्। त्यसो भएको हुनाले अब यो सोसियल मिडियाले गरेको मोनिटाइजको आधारमा 1000-2000 डलर यिनीहरूले महिनाको कमाउलान्, तर महेश बस्नेत चाहिँ नि पैसाको लागि, विदेशी दलालका लागि र आफ्नो स्वार्थको लागि चाहिँ राष्ट्रघात, अपराध र चाहिँ नि भ्रष्टाचार गर्दैन र मुलुकको हितको निमित्त सधैँ खट्छ। यो चाहिँ मेरो प्रतिबद्धता हो।
दाइ, समयको लास्टमा, समयको अन्त्य अन्त्यमा तपाईँको दुर्गा प्रसाई त तपाईँको साथी हो होइन, के भन्नुहुन्छ? तपाईँलाई चाहिँ कटघरामा उभाउँछु भन्दै गर्दा, दुर्गा प्रसाई भन्दै गर्दा उहाँलाई के भन्नुहुन्छ?
दुर्गा प्रसाई मेरो कहिले पनि साथी होइन होइन, ऊ चाहिँ कङ्ग्रेस हुँदै माओवादी हुँदै के के गर्दै अनेक उसको धन्दाको बारेमा तपाईँहरू जानकारी हुनुहुन्छ। ऊ एमालेमा नेकपाको प्रक्रिया पछाडि एमालेमा आएको हो। एमाले आइसके पछाडि मैले चितवनको महाधिवेशनमा चाहिँ केन्द्रीय सदस्य बन्ने दौरानमा चाहिँ एकचोटि मैले अध्यक्षज्यूलाई राखेर भनिदिएको हो। उनका मलाई धेरै फोन आउँथ्यो, एभरेस्ट होटलमा चिया खाउँ भन्दै के भन्दै, मलाई त्यो मान्छे पहिलेदेखि नै डाउटफुल भएको हुनाले मैले खास उसलाई वास्ता गर्दिनँ। मेरो पिएलाई फोन उठाएर महेश दाईलाई भेटाइदिनु पऱ्यो भन्ने हैसियतको मान्छे हो होइन। अब पछिल्लो बेलामा अब कतिपय अन्तर्राष्ट्रिय शक्तिहरूले उसलाई उचालेर राजा ल्याउन सक्छ भनेर के भनेर के के स्वार्थसम्म लागेको हुनाले उसको भोइस ठुलो भएको छ। अब त्यो भोइस पनि बेतुकको भोइस हो, त्यो चाहिँ कुनै दमवाला कुनै ऊवाला भोइस छैन होइन।
हजुर
अब अहिले पछिल्लो बेला चाहिँ लात खाएपछि भयो ठिकै ठिकै कुरा गर्न थाले जस्तो लाग्छ होइन। अहिले चाहिँ ऊ ठिकै ठाउँमा होला, तर उसले मेरो बारेमा, मेरो चरित्रको बारेमा, मेरो निजी जीवनका बारेमा जुन तहको मेरो बदनामी गरेको छ र उसले केही केही हनी ट्यापरहरूलाई उचाल्नेदेखि लिएर जे जे काम गरेको छ त्यसको त इतिहासमा एक दिन न एक दिन उसले जवाफ दिनैपर्छ। त्यो चाहिँ नि मैले साह्रै कम मान्छेहरूको मात्रै नोटिसमा राखेको हुन्छु र मैले 8-10 जना मान्छेहरूलाई मेरो नोटिसमा राखेको छु र त्यो मध्येको एउटा मुख्य पात्र दुर्गा प्रसाई हो र आज नदेला भोलि नदेला समय आउँछ र दुर्गा प्रसाईले महेश बस्नेतमाथि जे खालको अनावश्यक आरोप लगाएर जे खालको ज्यादतीपूर्ण षड्यन्त्रपूर्ण चाल र गतिविधि उसले चालेको छ त्यसको जवाब चाहिँ दिनुपर्छ, दुर्गा प्रसाईले समय आएपछि दिनुपर्छ।
हजुर हस् दाइ, कार्यक्रम दाइले दाइको समय दिनुभयो, अमूल्य समय, महत्त्वपूर्ण विचार दिनुभयो। हजुर, टिभी टुडे परिवार लगायत म विमल श्रेष्ठको लागि दाइले धन्यवाद दिन चाहन्छु।
हस् ल, विमलजीलाई टिभी टुडेलाई र सम्पूर्ण दर्शकहरूलाई टिभी टुडे मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु।
अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले लागि बिदा चाहन्छु। नमस्कार।